मैले चाहिँ जुन दिन टमाटर फालियो त्योभन्दा अघिल्लो दिन बिहान कालीमाटीको त्यहाँ बजार विकास समिति भन्ने छ, बजार फलफुल तथा तरकारी बजार हुन्छ, त्यसको समिति छ। त्यो समितिको बैठक बसालेर उहाँहरूलाई मैले तीनवटा निर्देशन दिएको थिएँ। तपाईँहरूले यो चाहिँ बजारलाई व्यवस्थित गर्नु पर्यो, यो चाहिँ नि सरकारकै सञ्चालनमा रहेको चाहिँ नि बजार हो, यो बजारले चाहिँ मूल्य व्यवस्थित गर्नका निम्ति योगदान गर्न सक्छ। त्यस कारणले तपाईँहरूले चाहिँ यो अहिले खास गरिकन टमाटरको मूल्य किसानबाट खरिद गर्ने मूल्य र उपभोक्ताले किन्ने मूल्यको बिचमा धेरै ठुलो अन्तर देखियो। किसानबाट 8 रुपियाँदेखि 13 या 14 रुपियाँसम्म खरिद गर्ने, तर उपभोक्ताले पाउने बेलामा किन्ने बेलामा चाहिँ 40 देखि 50 रुपियाँ पर्ने जुन अवस्था देखियो चाहिँ एकदमै बेठिक भयो, ठुलो चाहिँ अन्तर भयो। यस्तो अन्तर चाहिँ हुनु हुँदैन, यो अन्तरलाई घटाउनुहोस्, किसानलाई थपिदिनुहोस्, उपभोक्तालाई घटाइदिनुहोस् भनेको थिएँ। पहिले चाहिँ घटाउनु, यो अन्तरलाई कम गर्नुहोस्। किसान त्यो कम गर्दाखेरि के गरेर गर्ने त भन्दाखेरि किसानलाई मूल्य थपिदिनु पऱ्यो, उपभोक्तालाई घटाइदिनु पऱ्यो। त्यसो भने 8 रुपियाँ 10 रुपियाँ किनेको छ भने त 50 रुपियाँ त बेच्नु भएन नि, 5 गुणा बढी त गर्नु भएन, पहिलो कुरा। दोस्रो चाहिँ तपाईँहरूले त्यहाँ तिनवटा मूल्य टाँस्नुहोस्। पहिलो, व्यापारीले किसानसँग खरिद गर्ने मूल्य कतिमा खरिद गर्छ, आजको खरिद मूल्य यो हो, थोक खरिद मूल्य यो हो भनेर लेख्नुहोस्। त्यहाँ एउटा मात्रै मूल्य टाँसिदिएका छन् कि। दोस्रो चाहिँ थोक बिक्री गर्ने मूल्य कति हो, थोक बिक्री हुन्छ नि, थोक बिक्री गर्ने मूल्य कति हो। तेस्रो खुद्रा बिक्री मूल्य कति हो कालीमाटी बजारभित्रको तपाईँहरूले चाहिँ भन्नुहोस्। त्यसपछि त्यसले अन्यत्रलाई चाहिँ प्रभावित गर्छ। त्यहाँ चाहिँ यस्तो छ, अन्यत्र किन यस्तो भएको भन्ने हुन्छ। भनेपछि ल हुन्छ यो गर्ने भनेर उठेर गएका भोलिपल्ट तिनै मान्छे प्रत्यक्ष त हुन् कि होइनन्, तर ती सबै मान्छेहरूकै संलग्नतामा टमाटर फालिएको छ र टमाटर फालेको किसानले होइन, को कोले फाले म छानबिन गर्दैछु, अनुसन्धान गर्दैछु, र त्यहाँ टमाटर फालेको किसानले होइन। मान्यजीले ठिकै कुरा उठाउनु भएको छ, यी राजनैतिक प्रेरित हुन् कि भनेर मलाई पनि त्यो शङ्का छ। राजनीतिक हिसाबले पनि यहाँ चाहिँ यो गतिविधि गरिएको हुनसक्छ, किनभने एक खालको निर्देशन दिएर त्यो गर्छौँ भनेर जाने, तर त्यो खालको काम नगर्ने, अर्कै खालको परिणाम त्यहाँ देखिने कुराले आशंका गर्ने ठाउँ चाहिँ छ, रहेको छ, आशंका चाहिँ जन्माएको छ।